नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कार्यक्रम दृष्टिकोणमा स्वास्थ्यका विषयमा केन्द्रित भएर छलफल गर्दैछौँ। त्यसका लागि अतिथि हुनुहुन्छ स्वास्थ्य राज्य मन्त्री पद्मा अर्याल। स्वास्थ्य मन्त्रीज्यूलाई यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ हालचाल?
ठिकठाक छ, व्यस्तै छु, व्यस्तै छु।
व्यस्त हुनुहुन्छ? बढी केमा व्यस्त हुनुहुन्छ अहिले?
मन्त्रालयका दैनिक कामहरू छन्, त्यसको साथमा अब आर्थिक वर्ष सकिँदै गरेको, नयाँ आर्थिक वर्षको सुरु हुँदै गरेको सन्दर्भका कार्यक्रम, बजेटसित जोडिएर नीति कार्यक्रम र बजेट निर्माणका विषयहरूमा छलफल गर्ने कामहरूमा व्यस्त छु।
अब यो अहिले नीति कार्यक्रम बजेटमा व्यस्त हुनुहुन्छ भनेपछि कस्तो बजेट कस्तो नीति बनाउँदै हुनुहुन्छ?
अहिले त म प्रारम्भिक छलफलमा छु। विगतमा सञ्चालन गरेका प्रभावहीन खालका कार्यक्रमहरू समावेश नगरौँ भन्ने छ मेरो भनाइ। अलि परिणाममुखी खालका कार्यक्रमहरू जसले प्रभाव दिन सके प्रभाविला कार्यक्रमहरूलाई निरन्तरता दिने, प्रभावहीन कम महत्त्वका कार्यक्रमहरूलाई स्थगित गरेर नयाँ खालका केही प्रभाविला कार्यक्रम समावेश गर्नुपर्छ भन्ने लाइटमा छु म।
जस्तो नयाँ खालका कार्यक्रम भनेको सोचाइ के बनाउनु भएको छ?
अब सोचाइ अस्ति भर्खर पनि स्वास्थ्यसित जोडिएर कुरा गर्दा सुरक्षित मातृत्व दिवसको दिनमा हामीले एक वर्ष 4वटा कार्यक्रम घोषणा गरेका छौँ। त्यो महिलाको प्रजनन स्वास्थ्यसित जोडिएका विषयलाई नै हामीले हेरेका छौँ र त्यो एउटा विषय हुनेछ। त्यसपछि साँच्चै विपन्न वर्गलाई छुने खालको, विपन्न वर्गको घर दैलोमा पुग्ने खालको स्वास्थ्य सुविधाका विषयमा पनि के तरिकाबाट, के विधिबाट, कस्तो कार्यक्रमबाट हामी त्यहाँ जान सकिन्छ, यो विषयमा पनि हामीले छलफल गरिरहेका छौँ। त्यसका साथमा राज्यले महत्त्व दिन पर्ने विषयगत हाम्रा अस्पतालहरू जस्तै किडनी हस्पिटल, मुटु हस्पिटल, अनि त्यसपछि गएर स्त्री रोग हस्पिटल, यस्ता महत्त्वपूर्ण जति पनि हस्पिटलहरू छन् तिनलाई पनि तल तल हामीले कसरी विन्यास गर्न सकिन्छ यो विषयमा पनि अहिले हामी त्यसको रोगीहरूको चाप बढिरहेको सन्दर्भमा अलि विगतमा भन्दा नयाँ ढङ्गले सोचौँ र नयाँ ढङ्गले त्यसलाई एडजस्ट गरेर जाउँ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। यद्यपि टुङ्गो भइरहेको छैन, हामी विभिन्न खालका सरोकारवाला समुदायहरूसित सुझाव लिने क्रममै छौँ।
अलि फरक खालको स्वास्थ्य उपचार पाउने, फरक खालको भनेको जस्तो अहिले जननिर्वाचित सरकार, त्यसमा पनि झन्डै 2/3 सहितको शक्तिशाली सरकार, जनतासँग सम्बन्धित विषयमा हरेक विषयमा निर्णय गर्न सक्ने हैसियतको सरकार भएको बेलामा त साँच्चीकै जनताले अनुभूति हुने खालको स्वास्थ्य मैले पाएँ, स्वास्थ्य उपचार मात्र पाएर हुँदैन, मानसिक रूपमा पनि उसले अनुभूत हुने खालको, सन्तुष्टि हुने खालको, त्यो सन्तुष्टि हुने खालको कार्यक्रम जस्तै केही भन्न सक्ने केही त्यस्तो योजना नीति ल्याउँदै हुनुहुन्छ?
हजुर हजुर, हरेक हिसाबले सन्तुष्टि गर्ने। त्यो अहिले हिजो भएकैलाई पनि कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्ने भन्ने कुरा हिजो राज्यको तर्फबाट स्वास्थ्यको क्षेत्रमा जनताको निम्ति जे सुविधा घोषणा गरिएछ वास्तवमा त्यो लक्षित समुदायले उपभोग गर्न सकेका छैन कि हामीले त्यो उपभोग गर्न सक्ने गरी कार्यक्रम बनाइदियौँ भने मात्रै पनि धेरै परिवर्तन हुन्छ भन्ने मलाई लाग्छ। धेरै अनुभूत जनताले गर्न पाउँछ भनेको छ। 10% सहुलियतको कुरा हामीले गरेका छौँ प्रत्येक हस्पिटलहरूमा, त्यो 10% वास्तवमा सम्बन्धित लक्षित समुदायले प्राप्त गरेका छैन। र अर्को कुरा मैले के सोचिरहेको छु भने म छलफलमै छु, हामीले स्वास्थ्य बिमाका जुन कुरा गरिरहेका छौँ, स्वास्थ्य बिमासित हामीले स्वास्थ्यमा अरू सुविधा जो दिएका छौँ नि, राज्यले दिएका अरू सुविधाहरू पनि जोडेर गइयो भने तिनीहरू जनताको घर दैलोमा पुग्छ। त्यसैले स्वास्थ्य बिमा अलग, अरू सुविधा अलग भन्ने भन्दा नि अरू स्वास्थ्यसित जोडिएर राज्यले दिएको सुविधा र प्लस स्वास्थ्य बिमा ल हामी सँगै कार्यक्रममा लग्यौँ भने त्यो बेसी प्रभाविलो हुन्छ भनेर पनि हामी यो खालको एक्सर्साइज पनि गरिरहेछौँ।
हजुर, भनेपछि केही फरक खालको हुने नै भयो, केही मात्रै हुन्छ कि अलि धेरै हुन्छ?
केही फरक खालको हुन्छ, अब एकैचोटि सबै त हुँदैन, किनकि हामीले देखेका चिज भने हामी त साधन स्रोतले बाँधिएका छौँ नि। साधन स्रोतले बाँधिएको हुँदा हाम्रा सोचाइहरू छन्, हाम्रा योजनाहरू छन्, दृष्टिकोणहरू छन्, त्यसलाई सबै व्यवहारिक रूपमा कार्यान्वयन गर्न सक्दैनौँ कि।
जस्तो स्वास्थ्य भनेको एकदमै आधारभूत आवश्यकताको कुरा पनि हो, निड बेसिसमा भन्छ नि, जनतासँग असाध्यै चासोको विषय स्वास्थ्य शिक्षा जस्तो विषयहरू बाहिरतिर भन्ने हो भने स्वास्थ्य र शिक्षालाई राज्यले यस्तो लगानी गर्छ निःशुल्क जस्तो हुन्छ, तर यहाँ सबैभन्दा महँगो र नाफामूलक व्यापार भनेको के भन्दा स्वास्थ्य शिक्षा भएको छ। त्यसबारेमा यहाँको सोचाइ अथवा सरकारको योजना के छ?
अब सरकारको योजना के छ भन्ने भन्दा पनि हामीले संविधानमा महसुस गरेरै त्यो चिज लेखेका छौँ। शिक्षा र स्वास्थ्य जनताको नैसर्गिक अधिकार, प्रारम्भिक स्वास्थ्य राज्यको जिम्मा, हामीले यो कुरा बोलिसकेका छौँ। समस्या त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न कस्तो कार्यक्रम ल्याउने भन्ने हो। त्यो कार्यक्रम कस्ता कस्ता कार्यक्रम मार्फत हामीले बोलेका प्रतिबद्धता, हामीले संविधानमा लेखेका जे प्रावधानहरू छ त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न कसरी सकिन्छ भन्ने छ। अब त्यसको निम्ति केही प्रतिकूलताहरू छन्। एउटा साधन स्रोतको प्रतिकूलता छ। अहिले एकैचोटि चाहँदैमा सरकार त एकदम एकलौटी छ नि, निर्णय गर्ने त कसैले छेक्दैन नि भने निर्णय गर्ने त हामीसँग प्रतिकूलता छैन। तर अस्ति भर्खर जे श्वेतपत्र जारी भएको छ त्यसले हामीले चाहेर पनि ती चिजलाई सम्बोधन गर्न नसक्ने अवस्थामा हुन सक्छौँ कि, तर हामी त्यसलाई बढाउँदै फेरि अर्को साल त हामीले अलिकति गर्नै पर्छ, माथिबाटै सोच्नुपर्ने हुन्छ। तर यो सालमा पनि हामी अधिकतम प्रयत्न गरेर ती चिज हामीले बोलेका, हामीले व्यवस्था गरेका र जनताले लेखिएको कुरा उपभोग गर्न मैले पाएँ नि भनेर स्वास्थ्यको जे क्षेत्रको अधिकार छ त्यो अधिकार जनताले अनुभूति गरे है भनेर अनुभूत गर्न पाउने बन्दोबस्त गर्ने कार्यक्रम बनाएर जानुपर्छ भन्ने लाइटमै छु म।
जस्तो एउटा गर्भवती महिला जसले उपचार गर्न अथवा अब अन्तिम समय आयो भनेर डाक्टरले समय दियो, अनि उसलाई भन्छ डाक्टरले तपाईँ कम्तीमा 2 लाख रुपियाँ लिएर आउनुहोस् भनेर पहिले भन्छ।
हजुर,
सामान्य नागरिकले त्यो 2 लाख थेग्न सक्दैन, तर अस्पतालको डाक्टरले त्यति भन्न सक्ने क्षमता भनेको के त्यो क्षमता हो कि त्यो उसको त्यो अब दादागिरी भन्न मिल्छ मिल्दैन थाहा छैन होइन। नसक्नेले कसरी गर्न सक्छ? के प्राइभेट निजी अस्पताल भनेर यसरी छाडा छोड्न मिल्छ?
हुँदैन। प्राइभेट हस्पिटलहरूलाई पनि, निजी हस्पिटलहरूलाई पनि हामीले निगरानीमा राख्नै पर्छ, अनुगमनको पाटो हामीले बनाउनै पर्छ र जे हो त्यो हिसाबले चलाउनु पर्छ भन्ने लाग्छ। राज्यले जे मापदण्ड बनाइरहेछ त्यो अनुसार चलाउने प्रयत्न हामीले गर्नुपर्छ। व्यथिति हामी कहाँ प्रशस्त छन्, मैले छैनन् भन्दिनँ। जस्तै व्यथितिको एउटा उदाहरण भनेको निःशुल्क जनतालाई दिएको औषधि छ नि, त्यसमा निःशुल्क भनेको टाइपको 4-5वटा क्याप्सुलतिरको कार्ड दिएर फालेर बाँकी बिक्री गर्ने, निजी संस्थाहरूमा लगेर बिक्री गर्ने, हस्पिटलबाट लाने अनि कार्ड दिने, निःशुल्क जनतालाई दिने, अरू बाँकी अक्षर नपरेको बेच्ने, यी खालका व्यथितिहरू पनि छन्। 10% भन्यौँ, हामीले मूल्याङ्कन गर्दै जाँदा, अनुगमन गर्दै जाँदा त्यो 10% जनताले सुविधा नलिएको अनि कतिपय ठाउँमा लिएको भनेर रेकर्ड राखेको छ, तर मान्छेलाई सोद्धाखेरि छैन। हाम्रा अनुगमनका क्रममा यस्ता चिजहरू पनि देखिएका छन्। अब यहाँले उठाउनु भएको जुन प्रश्न छ त्यो सन्दर्भमा मैले अलिकति के थियो अरे त्यो
हजुर,
त्यसमा अब हामी सुत्केरीसित जोडिएर जसरी पैसाको पहिल्यै बार्गेनिङ जस्तो गर्ने कुरा छ, मैले हिसाब लगाइरहेको छु। वास्तवमा एउटा बच्चा जन्माउनको निम्ति अपरेसनै केसको निम्ति पनि कति खर्च लाग्छ हामीले त अनुमान गरेका छौँ। हाम्रा सरकारी त्यो के भन्छ अस्पतालहरूले कतिमा गरेका छन् भन्ने पनि हामीले देखेका छौँ नि। र अहिले निजी अस्पतालबाट जुन खालको बार्गेनिङको कुरा छ त्यो एकदम बेसी छ।
मनपरी नै छ नि।
त्यसलाई हामीले कुन विधिबाट एउटा हेर योभन्दा हुँदैन है भन्ने केही भन। अब त्यसमा विशेष खालका समस्या पनि हुन सक्छन्। विशेष समस्या बाहेक नर्मल्ली अपरेसनको केसमा यति हो है भन्ने हिसाबले एउटा बनाएर जानुपर्छ भन्ने नै लाग्छ।
जस्तो एउटा अस्पतालमा जुन वीर अस्पतालमा, शिक्षण अस्पतालमा त्यही चिकित्सकले त्यहाँ जाँच्न भ्याउँदैन, जाँच्दैन, जाँच्न पर्यो भने घन्टौँसम्म लगाइदिएर उसले समय लगाउँछ अनि उसलाई हैरान हुन्छ र त्यही चिकित्सक निजी क्लिनिकमा गएर फेरि समयमै जाँच दिन्छ।
बिल्कुल
भनेपछि त यस्तो अवस्था छ नि। अनि नसक्ने मान्छे त जानु पर्यो बाध्य भएर त्यही निजी क्लिनिकमा, निजी अस्पतालमा।
त्यसको बारेमा नि हामीले छलफल गरेका छौँ।
निजी अस्पतालहरू भनेका, निजी विद्यालयहरू भनेका अन्यथा नलाओस्, नाफामूलक व्यापार भनेर भन्ने भने गरिन्छ, व्यापारै छ।
व्यापारै हो, व्यापारै।
अब यो व्यापारलाई आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य पनि भनेको, स्वास्थ्य भनेको छ, तर त्यसलाई व्यापारको रूपमा परिणत भएको छ। अब यसलाई त राज्यले त कन्ट्रोल गर्ने केही मेकानिजम त बनाउनु पर्यो।
यसलाई राज्यले कन्ट्रोल गर्ने भनेको हामी छलफल गरिरहेछौँ।
हजुर
अहिले मै आइसकेपछि हामीले छलफलको विषय के बनाएका छौँ भने एउटा चिकित्सक एउटा स्वास्थ्य संस्थामा बाहेक अन्यत्र जान नपाउने, अफिस टाइमको कुरा, उसको ड्युटी टाइमको कुरा हो कि उसको ड्युटी जति समयको हो त्यो समयमा जुन संस्थामा तोकिएको त्यो संस्थाभन्दा अर्को ठाउँ जान नपाउने भन्ने हिसाबले हामी बनाउन सक्यौँ भने यो चिजलाई कन्ट्रोल गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर
मैले विचार पनि गरेँ, मलाई धेरै ठाउँबाट गुनासो आयो, मन्त्रीज्यू तपाईँ 2 बजेपछि गएर एक्सरे गर्छु भन्नुहोस्, तपाईँले डाक्टर भेट्नुहुन्न भन्नुभयो। मैले हस्पिटलको नाम लिन्न अहिले म, किनकि अनेकन कोणबाट त्यो अनुगमनमा छु। मैले विचार गरेँ, म सामान्य नागरिक भएर मेरो सुरक्षालाई पनि मैले सिभिलमा लिएर म कुनै ठाउँमा जाँदाखेरि मैले एक्सरे गर्न 2 बजेपछि पाएँ। त्यसैले यी समस्याहरू धेरै छन्। त्यसमा हामीले अप्रत्यक्ष रूपमा सबै पाठको मूल्याङ्कन गरिसकेपछि, अनुगमन गरिसकेपछि के विधिबाट यसलाई अन्त्य गर्न सकिन्छ, यो अनियमितता, यो व्यथिति, यो लापरवाही, यो दायित्वबाट बन्छिने कुरा, यी चिजलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हामी एउटा फ्रेममै नीति बनाएर ल्याउँछौँ।
अध्ययनमै हुनुहुन्छ। जस्तो अहिलेसम्म तपाईँ मन्त्री भएर आएपछि अनुगमन गर्नुभएको छ, अध्ययन गर्नुभएको छ र त्यो अध्ययन अनुगमनको आधारमा सबैभन्दा व्यथिति कहाँनिर रहेछ भनेर पत्ता लगाउनु भयो?
हजुर, अब
अब त्यहाँबाट नै यहाँबाट सुरु हान्न त सुरु गर्ने हो।
ठ्याक्कै होइन, व्यथिति हामी कहाँ छ, सरकारी अस्पतालहरूमा पनि छ, प्राइभेट अब सहकारी सबै ठाउँमा छ।
हजुर,
अहिले हामीले सरकारीको मात्रै दायित्व होइन, बेसी दायित्व सरकारी हो।
समग्र स्वास्थ्यको बारेमा मैले भने।
समग्रमा अरू ठाउँमा पनि हामीले जे जे व्यथिति देखिरहेछौँ ती चिजलाई तुलनात्मक रूपमा के देखियो, सरसफाइको हिसाबले सरकारी अस्पतालहरूभन्दा प्राइभेट अस्पतालहरू सफासुग्घर देखिए है। अनि सेवा सुविधाको हिसाबले जति मान्छेले त्यो लिन पाएका छन् नि, सेवा लिन पाएका छन्, गुणस्तरीय हिसाबले सरकारी कार्यहरूको कमजोर छैन, सरकारी अस्पतालहरूको कमजोर छैन। तर एउटा समस्या के छ भने चाहेको बेलामा डाक्टर भेटिएन भन्ने गुनासो छ कि आवश्यक परेको बेलामा, चाहेको बेलामा उपयुक्त विशेषज्ञ भेटाउन गाह्रो हो भन्ने सरकारी हस्पिटलहरूको गुनासो छ जनताको
तर सरकारका मन्त्रीहरू, राजनीतिक दलका नेताहरू र ब्युरोक्रेसी, समग्र ब्युरोक्रेसीको पनि त त्यो सरकारी अस्पतालमा नजाने अनि प्राइभेटमा जाने, प्राइभेटलाई नै उत्साहित गर्ने त्यो पनि छ नि। कसै कसैको त लगानी पनि होला,
होला।
लगानी त छ नि, लगानी गर्न पाउँछै पाउँदैन
लगानी त अब हामीले तिनवटै सेक्टरलाई प्रोत्साहित गर्ने, सरकारी, निजी, सहकारी तिनवटै क्षेत्रलाई प्रोत्साहित गर्ने, अर्थतन्त्रका तीन खम्बे अर्थनीति भनेर तिनवटै पक्षलाई अगाडि लानुपर्छ, समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्छ भनेपछि त्यो कुरालाई निषेधै गर्ने कुरा त छैन।
ब्युरो।
त्यो क्षेत्रबाट पनि म अगाडि बढ्छु भन्ने हिसाबले या सेवाको हिसाबले होस् या व्यापारको हिसाबले होस् या जेसुकै हिसाबले होस् गर्छु भन्दा त्यसलाई हामीले अहिले वञ्चित गर्न सक्ने अवस्थामा हामी छैनौँ।
हजुर, अवस्था छैन अहिले। अब जस्तो अब अहिले स्वास्थ्य क्षेत्रलाई दुर्गम तहसम्म केन्द्रमा त छ, महँगै भए पनि छ, तर दुर्गम क्षेत्रमा सम्म पुर्याउने स्वास्थ्य सेवालाई भन्ने जुन नीति सरकारको पहिलेदेखि हो, तर त्यो धेरै प्रभावकारी हुन सकेको छैन। तपाईँले त्यसका बारेमा पनि अध्ययन गर्नुभयो होला नि?
त्यसको बारेमा नि अध्ययन छ। मैले आइसकेपछि के कुरा देखेँ भने नि, धेरै डाक्टरहरू दुर्गमको नियुक्ति लिने, उपत्यका नछोड्ने, यो ठुलो रोग रहेछ।
काठमाडौँमा बस्ने
यहाँबाट हेर्दा दरबन्दी त्यहाँ खाली देखिन्न, दरबन्दीमा छ, तर भूगोलमा जाँदा डाक्टर छैन। यो खालको समस्या भएको हुँदा अब हामीले तपाईँ जहाँको नियुक्ति लिनुभएको छ त्यहाँ क्रियाशील रहने, यदि नरहने हो भने अर्को जान चाहेको मान्छे त जान पाउनु पर्यो नि, नजान चाहेको मान्छे जान पाउँछ। हेर्नु, सिट ओगटी राख्ने, सेवा नदिने,
त्यति हुँदा पनि छुट हुने।
छुट हुने। अब यसलाई अब एकदमै कडाका साथ लागू गर्नुपर्छ भन्ने छ। त्यसलाई लागू गर्नको निम्ति मैले देखेको दुईवटा कुरा छ।
हजुर,
एउटा कुरो, सहर बजारमा यही उपत्यकामै बस्दाखेरि जति सुविधा डाक्टरले प्राप्त गर्न सक्छ, दुर्गममा जाँदा त्यो छैन। यहाँकाको निम्ति क्वार्टर छ, अन्य सुविधाहरू छ, नभए त्यसका विकल्पका घरहरू छन्, डेरा डन्डा लिन सक्छ। तर दुर्गममा जाँदाको दिन फ्याँ फ्याँ पसिना काट्दै गएर झोला बिछाउने ठाउँ छैन। एउटा प्रतिकूलता यो छ। त्यसैले जान चाहने मान्छे पनि यी असजिलाका कारणले, उसको परिवार हुन्छ, बच्चा हुन्छ, अनेक छ नि, यो असजिलोको कारणले प्रेरित गर्न नसकेको भने मैले देखेको कुरा, सुगम र दुर्गममा खट्ने डाक्टरको निम्ति सकारात्मक विभेदको नीति अख्तियार गरौँ। एउटा कुरा, सेवा सुविधाको हकमा सकारात्मक विभेदको नीति अख्तियार गर्ने। यहाँ हुनेलाई र त्यहाँ हुनेलाई एउटैले हुँदैन, अलि फरक ढङ्गले सोच्नुपर्छ, अप्ठ्यारो हेरेर भन्ने। दोस्रो कुरा, सबैलाई अनिवार्य एकदम त्यो घुम्ते हिसाबले सबै ठाउँमा पुर्याउनको निम्ति अर्को विधि के हो भने 5 वर्षभन्दा बेसी उपत्यका बस्न पाइन्न है भनिदिने हो भने बाध्य भएर सबै दुर्गममा जाने परिस्थिति बन्छ कि। त्यसैले हामीले एउटा समय तोकिदिने, अवधि तोकिदिने, ल है योभन्दा बेसी एउटा डाक्टर उपत्यकामा बस्न सक्दैन, पाउँदैन र अनिवार्य रूपमा जानुपर्छ भनेर हिमाल पहाड तराई तिनै ठाउँमा सेवा गर्ने गरी बन्दोबस्त गर्न सक्यौँ भने हामी
अथवा त्यो अनुसार गर्न खोज्दै हुनुहुन्छ होइन त?
खोज्दैछौँ, धेरै न्यूनीकरण गर्न सकिन्छ।
अब यहाँले जस्तो मातृ मृत्यु दरको कुरा पनि छ, अहिले पहिला घटेको थियो, अहिले बढ्न थालेको पनि भन्ने छ, फेरि यहाँले पनि अहिले अस्ति भर्खर एउटा प्रोग्राम पनि लन्च गर्नुभएको छ, त्यो चाहिँ त्यसैसँग सम्बन्धित हो कि अथवा यो असम्बन्धित अथवा अर्को विषयको हो?
मातृ मृत्यु दरमा पहिलेभन्दा घटेकै हो है, तर अझै पनि हामीले हाम्रो कुरा त के भने सन् 2030सम्म यसलाई निर्मूलै गर्ने भन्ने हो भने हाम्रो प्रतिबद्धता त छ। समयको हिसाबले त हामी धेरै नजिक आइसकेका छौँ। आज पनि दिनमा 4-5 जना महिला सुत्केरी भएर बच्चा जन्माउनु क्रममा मृत्यु भएको छ, त्यो कारणले मृत्यु भएको छ। टोटलमा हरेक वर्ष 1 लाख आमा सुत्केरी हुँदा, 1 लाख बच्चालाई जन्म दिँदा 239 आमाको मृत्यु हुन्छ। यो हामीले ठुलै सङ्ख्या मान्नुपर्छ।
हजुर।
तर नियन्त्रणको हिसाबले, हिजोदेखिको गतिविधिको हिसाबले नेपाल फेरि अवार्ड प्राप्त गरेको, मातृ मृत्यु दर कम गरेकोमा अन्तर्राष्ट्रिय रूपमा हामीले अवार्ड पनि प्राप्त गरेको देश हो। तर पनि जसरी समय विकसित भइरहेछ त्यसको तुलनामा जुन ढङ्गले न्यूनीकरण हुँदै जाने हो, अलि हामीले धेरै सन्तोष गर्न सकेका छैनौँ। नघटेको होइन, घटेको छ, तर हामी पुरै सन्तोष हुने अवस्थामा छैनौँ,
अथवा यही अवस्था यही रफ्तारमा जाँदाखेरि 2030 सम्ममा हामीले त्यो मातृ मृत्यु दर उन्मूलन गर्न सक्दैनौँ।
सक्दैनौँ। त्यसो भएर अब के जरुरी भयो भन्दा अभियान जरुरी भयो, जनचेतनामूलकै अभियान जरुरी भयो। त्यसको निम्ति हामीले किशोर किशोरीहरूबाटै सुरु गरौँ न भनेर सामुदायिक स्कुलहरूलाई केन्द्रित गरेर हामीले किशोर किशोरीको बिचमा प्रजनन स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने भनेर त्यसका दुईटा तिनवटा फाइदा छन्।
हजुर हजुर
त्यसको दुईटा तिनवटा फाइदा, एउटा कुरो मातृ मृत्यु दरलाई कम गर्न सकिन्छ। दोस्रो कुरो, आज तपाईँ डाक्टरहरूसँग बुझ्नुहोस्, हस्पिटलहरूका तथ्य हेर्नुहोस्, के देखिन्छ भन्दा पाठेघरको जुन समस्या हो, क्यान्सरको समस्या विवाहित महिलालाई मात्रै हो, अविवाहित किशोरीहरूको पनि यति धेरै सङ्ख्या बढाएको छ। त्यसको पछाडि दुईटा कारण हो भन्ने लाग्छ। अब एउटा कुरा, हामीले महिनावारी हुँदाखेरि सतर्कता अपनाउन पर्ने जे जे चिजहरू छन् त्यसको चेतना छैन। हाम्रा स्कुलहरू टोयलेट छैन, हाम्रा स्कुलहरूमा पानी छैन, सरसफाइ गर्न पाउँदैन, उसले प्रयोग गरेको प्याडहरूको व्यवस्थापन गर्ने चेतना छैन, यो शिक्षा दीक्षा छैन, त्यसले सङ्क्रमण बढ्ने एउटा परिस्थिति छ। अर्को परिस्थिति भनेको हामीले राम्रो गरेर जीवन चिनेका छैन किशोर किशोरीहरूले, त्यसैले अहिले विकृति पनि त्यही रूपमा बढिरहेछ। त्यो विकृतिको कारणले पनि यी समस्याहरू आइरहेको सन्दर्भमा हामीले प्रजनन स्वास्थ्यसित जोडेर जनचेतना वृद्धि गर्ने खालका कार्यक्रम गरौँ।
हजुर।
त्यो कार्यक्रम हामीले भाषण गर्ने र अरूलाई तल राखेर सुनाउने चिजले मात्रै हुँदैन, उनीहरू आफैले पनि प्रयोग गर्ने त्यस्ता केही चिजहरू दिनुपर्छ भनेपछि सन्दर्भ सामग्री पठाइदिने, वक्तित्व प्रतियोगिता सञ्चालन गर्ने, उनीहरूले अध्ययन गर्छ नि, चेतना वृद्धि हुन्छ नि, निबन्ध लेख्न लगाउने, ल लेख्नुहोस् भन्ने पुरस्कृत गर्ने, यसले एउटा चेतना वृद्धि गर्न सकिन्छ भन्ने छ।
यो अभियान कहाँ कहाँ सुरु गर्नुभयो?
हामीले घोषणा गऱ्यौँ त 3 महिने अभियान भनेर अस्ति हामीले यो सुरक्षित मातृत्व दिवसको दिनमा घोषणा गरेका वर्षभरिका 4वटा अभियानमुखी कार्यक्रम अन्तर्गतको एउटा यो कार्यक्रम हो। अर्को त्यही अभियानमुखी कार्यक्रमको हो, अर्को अभियानमुखी कार्यक्रमकै किशोरीहरूलाई लक्षित गरेर हामीले गरेको सेनेटरी प्याडको निःशुल्क वितरण, त्यो पनि हामीले सामुदायिक विद्यालयहरूलाई केन्द्रित गरेर गरेका छौँ।
यो वैशाख 3 गते घोषणा गर्नुभयो कि होइन?
यसले पनि अलिकति हामीलाई कम गर्छ भन्ने लाग्छ। अब त्यसका अलावा अब हामीले के गर्दैछौँ, निःशुल्क परीक्षण, ब्रेस्ट क्यान्सर, त्यसपछि गएर पाठेघरको क्यान्सर अनि महिलाहरूको फिस्टुला।
हजुर।
अहिले यही वैशाखदेखि वैशाख जेठ असार यो 3 महिना हामीले हाम्रा तलका स्वास्थ्य निकायहरू मार्फत निःशुल्क परीक्षण गर्ने र त्यो क्रममा प्रजनन स्वास्थ्यसित जोडिएका अरू समस्याहरू पनि स्वभावैले आउँछन्, त्यो हामीले निःशुल्क भन्छौँ, तर त्यससित अरू विषय पनि हामीले जोडेर लान्छौँ। एउटा क्याम्प खडा गरेर हरेक पालिकामा क्याम्प खडा गरेरै हामी 2-3 दिनको क्याम्प खडा गरेर विज्ञ पठाएर उपकरणहरू पठाएर हामीले परीक्षण गराउँछौँ भनेका छौँ।
त्यो व्यवहारमै लागु हुन्छ, जस्तो विगतमा कस्तो हुने गरेको थियो भने यो मन्त्रीहरू अलि कार्यक्रम राम्रा राम्रा घोषणा गर्ने हुन्छ नि, एउटा सेलिब्रेटी टाइपको देखाउने पनि सुरु सुरुमा, तर पछि केही व्यवहारमा नदेखिने, सिस्टमको विकास नभएको कारणले पनि होला त्यो।
व्यवहारमै लागु हुन्छ। हेर्दै गर्नुहोस् यो
वास्तवमा तलदेखि माथिसम्म एउटा सिस्टमको विकास हुने हो भने तपाईँले माथिबाट घोषणा गरेका कार्यक्रमहरू लागू हुन सक्छन्।
लागु हुन सक्छ।
अहिले तपाईँको त्यो सिस्टम विकास सहित जाँदै हुनुहुन्छ कि अथवा घोषणा मात्रै गर्नु?
अहिले त हामीले स्थानीय निकायहरूलाई परिचालित गर्छौँ, हाम्रा जनप्रतिनिधिहरूलाई परिचालित गर्छौँ। अब सिस्टम त जब हामी तीन तहमा गइरहेछौँ,